हाई सेवा, स्वागत छ सबैजनालाई मेरो भिडियोमा। सन्चै हुनुहुन्छ होला सबैजना? म पनि एकदमै सन्चै छु। आज चाहिँ विशेष गरी मेरो भदैनीको जन्मदिन थियो, त्यही भएर हामी चाहिँ दुईजना फुपू भदैनी मिलेर बजारतिर निस्केका थियौँ। अरूतिर केही किनमेल गरेको कुराहरू चाहिँ मैले भिडियो बनाउनै बिर्सेछु क्या साथीहरू। हेर्नुहोस् न, यो पाराले म कन्टेन्ट क्रिएटर बन्दिनँ रहेछु भन्ने चाहिँ यहीँबाट प्रमाणित भयो। अनि मार्टमा छिरिसकेपछि चाहिँ याद आयो, अनि त्यहाँबाट भिडियो सुरु गरेको छु। ल साथीहरू, हेर्न सक्नुहुन्छ हामीले यो मार्टबाट चाहिँ के के किन्यौँ भनेर तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ अलिअलि किनमेलहरू गरिसकेपछि चाहिँ हामी फर्क्यौँ घरतर्फ। फर्किँदै गर्दा दाइहरूसँग भेट भयो, अनि दाइहरू सँगसँगै हामी चाहिँ घर आयौँ सिधै दाइको घरमा। दाइको घरमा पुगिसकेपछि मासु मैले चाहिँ काट्दै थिएँ, उता चाहिँ भदैनी चाहिँ गुनासो गर्दै आजै जन्मेको मान्छेलाई काम लाउँदै हुनुहुन्छ भन्दै उसले पनि सघाउँदै थिइन्। अनि अलिअलि हामीले काम देखाइसकेपछि चाहिँ भाउजूले मेरो लागि चाहिँ तुम्बा भिजाइदिइसक्नु भएको रहेछ। मैले अनि तुम्बा चाख्न सुरु गरिसकेर साथीहरू, यता पकाउने कार्यक्रम पनि भइरहेको थियो, अनि यता केक पनि काट्दै गरौँ न त भन्ने सल्लाह भयो, अनि केक काट्न सुरु गऱ्यौँ। मैले चाहिँ सानो सरप्राइज केक लगिदिएको थिएँ मेरो भदैनीलाई चाहिँ। अब सानो ज्यानमा त ठुलो हो क्या, ठुलो देख्नुहुन्छ होला होइन, तर उमेर चाहिँ सानै हो नि त, भर्खर 14 वर्ष पुग्दैछिन्, अनि बच्चै हो। सानो सानो कुरामा अब बच्चाहरू खुसी हुन्छ नि त। उमेर सानै हुँदाखेरि नै हो सबै कुरा क्या, यति सानो सानो कुराले अब खुसी दिने भनेको, त्यही भएर अब खुसी हुन्छ नि त भनेर मैले केक चाहिँ काटिदिउँ जस्तो लागेर केक लगिदिएको हो। हेर्न सक्नुहुन्छ, खुसी छिन् हाम्रो भदैनी पनि। अनि अलिकति सानो सानो उमेरमै हुँदा सबै कुराहरूमा अब रमाइलो लाग्ने, खुसी हुने त्यस्तो हुने रहेछ। उमेर बढ्दै गएपछि बर्थडे पनि के किन नआओस्, कसैले थाहा नपाओस् भने जस्तो लाग्दै जाने रहेछ क्या। त्यो चाहिँ अनुभव गर्दैछु मैले अहिले। अनि केक काट्ने कार्यक्रम चाहिँ सकिसकेपछि अरू पनि खानपिनहरू पनि थियो, अनि कति धेरै खानेकुराहरू खाए तापनि मैले भिडियोहरू चाहिँ त्यत्रो बनाइनँ क्या साथीहरू, त्यस्तै बिर्सिहाल्छु अनि व्यस्त पनि अब यता त्यता खानुमै। यस्तै भयो भिडियो चाहिँ साथीहरू, धन्यवाद है हेरिदिनु भयो।